अब जोडिँदैन। हालेलुया। जोड्नु छ, मोड्नु छ, चप्पिनु छ, हेप्पिनु छ, नजिकता हुनु छ, यही संसारमा छ जहाँ धर्मशास्त्र बाइबल लेखिएको छ। बाइबल धर्मशास्त्रले नजिक त बनाउँदछ, तपाईँको फाटेको हृदयलाई नरम त बनाउँदछ, ढुङ्गाको हृदयलाई भरिदिएर मासुको हृदय बनाउँदछ, तपाईँलाई टाढा भएका मानिसहरूलाई नजिक त बनाउँदछ। तर यही कुरालाई हामीले अस्वीकार गर्यौँ भने भरेका घरहरू भत्किएर जानेछन्, सम्बन्धहरू बिग्रेर टाढा हुनेछन्, कोही पनि आफ्नो हुने छैनन्, अनि आफन्तलाई खोज्दै टसबालेर खोजे तापनि भेटिने छैनन्। अनि त्यसैखेर रुनु र दारा किट्नुदेखि केही पनि छैन। मेरी आमा भइदिएको भए, मेरो बाबा भइदिएको भए, मेरो दाजु भइदिएको भए, मेरो दिदी भइदिएको भए, मेरो बहिनी भइदिएको भए, मेरो आफन्त भइदिएको भए सायद मेरो जीवन यस्तो हुने थिएन होला। त्यही समय आउँछ, साँच्चै नै त्यही समय मैले परमेश्वरलाई चुनेको भए, साँच्चै नै परमेश्वरलाई मैले बाटो नबिराएको भए, मैले परमेश्वरले देखाएको बाटो कुबाटो नहिँडेको भए म आज स्वर्गको राज्य हुन पाउँथेँ होला। हालेलुया। त्यो समय तपाईँले दारा किट्नु र केही पनि छैन। एउटा मैले फिल्म हेरेको थिएँ, एउटा सुसमाचार सुनाउने बहिनीले आफ्नो तल्लो घरे माइली बहिनी दिदीलाई सुसमाचार सुनाइनन्। उनी तीर्थ र व्रत गइन्, अनि त्यस पछाडि गाडी पल्ट्यो, उनी मरिन्, अनि उनीलाई पनि बाढीले आयो, त्यो सुसमाचार सुनाउनेलाई पनि बगाएर लगेर मऱ्यो। मरिसके पछाडि दुईजना भेट भयो, अनि ऊ चाहिँ परमेश्वरकी दासी थिइन्, स्वर्गको तर हरण भइन्। अनि ऊ चाहिँ जो तीर्थ व्रत धाममा गएकी थिइन्, ऊ चाहिँ त्यो अन्धकारमा, त्यो पानीमा, त्यो बल्दै गरेको आगो र धुवामा गिडगिडाइरहेको थियो, मलाई बचाऊ, मलाई बचाऊ बहिनी, मलाई बचाऊ बहिनी, मलाई बचाऊ, म त मर्न लागेको छु बहिनी। दिदी, तपाईँ र मेरो सम्बन्ध धेरै टाढा छ, म तपाईँलाई बचाउन सक्दिनँ दिदी। किन बहिनी, मलाई बचाउन किन सक्दैनौ तिमी, मलाई बचाउन बहिनी। दिदी, तपाईँले त्यतिखेर परमेश्वरलाई, येशूलाई चिन्नु भएको भए तपाईँ बच्न सक्नुहुन्थ्यो। अब यो नर्क हो दिदी, अब स्वर्ग अर्कै छ, त मलाई पनि लैजाऊ न स्वर्ग। तपाईँले प्रभु येशूलाई ग्रहण गर्नु भएन दिदी, त्यस कारणले तपाईँ जान सक्नुहुन्न। त तिमीले मलाई किन भनेनौ, मलाई किन देखाइनौ, मलाई किन भनेनौ प्रभु येशूलाई ग्रहण गर्नुपर्छ भनेर म स्वर्ग जान्थेँ नि मेरो बहिनी, मलाई किन भनेनौ? त्यतिखेर येशू ख्रीष्टले ती स्त्रीलाई, सुसमाचार सुनाउने स्त्रीलाई ती गम्भीर तरिकाले उहाँले भन्नुभयो, तेरो छिमेकीलाई तैँले सुसमाचार सुनाइनस्, आज हेर तेरो कारणले गर्दा त्यो रुँदै धारा किटिरहेकी छ। हालेलुया, हालेलुया। त्यो कस्तो होला सोच्नुहोस्। हामी तपाईँलाई यो संसारमा 12 जना चेला चोरा छोडेर परमेश्वर जानुभएको थियो। आज खरबको संसारमा विश्वमा सबैभन्दा धेरै भनेको येशूको सन्तानहरू छन्। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँको छिमेकीको मानोस् या नमानोस्, तपाईँको कर्तव्य मेरो कर्तव्य हो सुनाउने। तपाईँ र मेरो कर्तव्य हो सुनाउने। परमेश्वरको राज्यलाई सुनाउनु पर्छ र स्वर्गको ढोकालाई खोल्नको लागि यो संसारमा येशू ख्रीष्ट आउनुभएको उद्देश्य यही हो। तपाईँ र मेरो मरिनुभयो, बढिनुभयो, बौरी उठ्नुभयो। आज उहाँको कोराको चोटले हामी तपाईँहरू चङ्गाइ भएका छौँ, छुटकारा भएको, आजाद भएका छौँ भनेर हामी तपाईँले उहाँलाई सुनाउनुपर्छ। त्यस कारणले लिनु नलिनु परमेश्वरको सामुन्ने तपाईँले लेखा दिनु पर्दैन छैन। जसरी त्यो माइली दिदी फसेकी थिइन्, तर त्यो सुसमाचार दिन सुनाउने बहिनी आफ्नै कारणले परमेश्वरको सामुन्ने फसेकी थिइन्। ऊ अन्धकारमा फसिन्, परमेश्वरको सामुन्ने ऊ फसिन्। त्यस कारणले गर्दा दुवैजना फसिने डरबाट बचौँ। हालेलुया। त्यस कारणले म तपाईँहरूलाई यही कुराहरूको सन्देश दिन चाहन्छु, किनभने परमेश्वर धर्मीहरूलाई कसरी आशिष दिनुहुन्छ। अब हेर्नु, मत्ती 13:43 भन्छ, त्यस पछाडि धर्मीहरूले आफ्नो पिताको राज्यमा सूर्य जस्तै चम्किने छन्, किनभने त्यहाँ न त्यहाँ भोक लाग्छ, न त्यहाँनिर तिर्खा लाग्छ, न त्यहाँनिर चाहिँ हामीलाई घाम हुन्छ, न त्यहाँनिर भोक प्यास, न तिर्खा, न ऋण, न हामीलाई केही कुराको पनि त्यहाँ अभाव छैन। यो संसारमा पानी बिल, लाइट बिल, यो बिल, त्यो बिल, त्यो बिल, बिलवे बिल, बिले बिल, बिले बिल, बिले बिल, जिन्दगी नै बिले बिल छ यो संसार। हालेलुया। तर त्यो संसारमा हामीलाई केहीको बिल छैन, हामीलाई केहीको बिल छैन। येशूको नाम लिनुहोस्, बास भयो। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले भन्छु, यसको अर्थ तपाईँहरूले के भन्न बुझ्न सक्नुहुन्छ भने त्यस पछाडि धर्मीहरू आफ्नो पिताको राज्यमा सूर्य जस्तै चम्किनेछन्। परमेश्वरको धर्मी जनहरू परमेश्वरको राज्यमा सूर्य जस्तै चम्किनेछन्। हालेलुया। ज्योति जस्तै हुनेछन्। हालेलुया। त्यस कारणले ज्योति जस्तो चम्काउने परमेश्वर हुनुहुन्छ। त्यस कारणले हाम्रो जीवन चाहिँ ज्योतिको जीवन हो, हाम्रो जीवन चाहिँ प्रकाशको जीवन हो, अनि हाम्रो जीवन चाहिँ परमेश्वरको अधीनको जीवन। अनि परमेश्वरमा जब हामी अधीनमा रहन्छौँ, झुटको सहारालाई त्याग्छौँ, अनि हामी स्वर्गको भागीदारी बन्छौँ। हालेलुया, हालेलुया। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, पहिलो तिमोथी, म 6मा लाँदैछु, अब अन्त्य लाँदैछु। 6मा हेर्नु भने पहिलो तिमोथी चाहिँ यहाँनिर चाहिँ दुईको, दोस्रो तिमोथी दुईको चारको 3 र 4मा पढ्नु भने यहाँनिर पाउनुहुन्छ। दोस्रो तिमोथी 4:3 र 4मा त्यससँग मिलेर अरू हामीले बुझ्ने कुराहरू प्रयास गर्नुपर्दछ। आमेन। किनकि समय आउनेछ जब मानिसले सही शिक्षा सहन सक्ने छैन, तर आफ्नो इच्छा अनुसार धेरै शिक्षाहरू खोज्नेछन्। धेरै शिक्षाहरू खोज्नेछन्। के शिक्षा खोज्नेछन् त? के खोज्नेछन् त यो संसारमा शिक्षाहरू? अब म तपाईँलाई भन्दछु, यहाँनिर के खोज्नेछन् भने यिनीहरूले खोज्नेछन् परमेश्वरको अन्तको छुटकाराको शिक्षा। आमेन। अनि परमेश्वरले यहाँनिर चाहिँ के शिक्षा यिनीहरूले सिक्नेछन् भन्दाखेरि अब म तपाईँहरूलाई सरल भाषामा भन्छु, तर आफ्नो इच्छा अनुसार धेरै शिक्षकहरू खोज्ने, शिक्षक ज्ञानीहरू, उनीहरूले झुट बोल्दा पनि राम्रै, उनीहरूले जे बोल्दा पनि राम्रै। म ड्रग्स खान्थेँ, मैले भाला हान्थेँ, आज गर्थेँ, है म यस्तो भएको बिग्रियो मान्छे, आमा मलाई प्रभुले कसरी ल्याउनु भयो। त्यसले के सिकायो? त्यसले के सिकायो? त्यो भाइहरू बहिनीहरू बसिरहेका हुन्छन्, ए पहिला म गएर पछाडि आउँदा पनि हुँदो रहेछ। हालेलुया, हालेलुया। त्यसले के सिकायो? त्यही भाइ त्यही बहिनीले भाला हान्दा रहेछन्, ब्राउन सुगर खाँदा रहेछन्, सबै थोक खाँदा रहेछन्, फेरि पछाडि अनि आउँदा हुँदो रहेछ त, अनि झन् यस्तो हाइलाइट हुँदो रहेछ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो हामीले कति कुराहरू हुन्छ त्यस्ता जीवनमा, भन्ने कुराहरू, नभन्ने कुराहरू, सिक्ने कुराहरू, सिकाउने कुराहरू, बुझ्ने कुराहरू, बुझाउने कुराहरू, दुई अप्सन रहन्छ। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँनिर परमेश्वरले त्यहाँनिर भन्नुभएको छ, किनभने हामीले त्यहाँनिर हेऱ्यौँ भने संसारमा झुटो शिक्षा फैलिँदैछ। यहाँनिर पहिलो तिमोथी 4:3 र 4मा हेर्नुभयो भने यहाँनिर अन्तिममा त्यही भनेको छ, संसारमा झुटो शिक्षा फैलिँदैछ। मै नै परमेश्वर हुँ, मै नै जिसस क्राइस्ट हुँ, अनि मै नै चाहिँ सबै थोक हुँ, मैले नै यो गर्दा हुन्छ, मैले नै। येशूले भन्नुभएको छ यो संसारमा झुटो शिक्षाहरू धेरै आउनेछ। हालेलुया। त्यस कारणले गर्दा यस्ताबाट बच्नको लागि हामीले धेरै धेरै नै धेरै नै सोच्नु पर्दछ, किनभने संसार अन्त भइसकेको छ, संसार अन्तको समय आइसकेको छ। त्यही भएर मलकीको पुस्तकमा मलकी र मतीको 400 वर्षसम्म अनिकालहरू, बलात्कारहरू, खराबहरू यो संसारमा धेरै अनर्थहरू भयो, धेरै नराम्रो भयो, धेरै आन्दोलनहरू भयो। 400 वर्षसम्म प्रभु तपाईँ कहाँ हुनुहुन्छ?
प्रभु तपाईँ कहाँ हुनुहुन्छ भनेर मलकी र मतीको 400 वर्षको ग्यापमा रुँदै गर्दाखेरिको पुस्तकलाई म पल्टाएर हेर्नुहोस् एकछिन तपाईँहरूले। मलकी 3:18 के भन्दछ? मलकी 18:3 भन्दछ, तिमीहरूले फेरि धर्म र दुष्टताको भिन्नता देख्नेछौ। तिमीहरूले फेरि धर्म र दुष्टताको भिन्नता देख्नेछौ। मलकीको पुस्तकमा त्यहाँनिर चाहिँ स्पष्ट लेखिएको छ, 400 वर्ष येशू ख्रीष्ट यो संसारमा नआउनुभन्दा अगाडिको कुरा मैले गर्दैछु तपाईँहरूलाई। यसको अर्थ परमेश्वर अन्तमा छुट्याउनु हुनेछ भनेको। यसको अर्थ परमेश्वर संसारमा आउनुहुनेछ र तिमीहरूलाई छुटकारा गर्नुहुनेछ। जब येशू ख्रीष्ट आउनुभयो, लुले लङ्गडे अन्धे बहिरे हरेकसँग दाबिएकाहरूसँग उहाँले छुटकारा गराउनु भयो। हाले भन्नुहोस् न हालेलुया, भन्नुहोस् न हालेलुया, भन्नुहोस् न हालेलुया, भन्नुहोस् न आमेन। किनभने परमेश्वर मलकी र मतीको 400 वर्षको अन्तर्कालमा नहुँदाखेरि मलकीले पुस्तकमा त्यहाँनिर लेखेको थियो। अनि यहाँनिर चाहिँ भनिएको छ परमेश्वर अब फेरि आउनुहुन्छ अनि तिमीहरूलाई छुटकारा गर्नुहुन्छ, तिमीहरूलाई विजय गर्नुहुन्छ, तिमीहरूलाई स्वतन्त्र गर्नुहुन्छ, तिमीहरूलाई चाहिँ शान्ति दिनुहुन्छ। आमेन। आज शान्तिको राजा त्यसै भनेको छैन येशूलाई। अनि हामीहरू येशूमाथि विश्वास गर्ने एउटा परमेश्वरको दाता थियो। परमेश्वरले आफ्ना अन्तमा छुटाउनु हुनेछ। अनि परमेश्वरले फेरि पनि आउँदो दिनहरूमा त्यो समय नोआको समयमा पानीबाट संसार सकिएको छ भने अब आउनु संसारमा आगोबाट संसार सकिँदैछ। हालेलुया। यो प्रकाशको पुस्तकमा तपाईँले हेर्नु भने पाउनुहुन्छ। तर म आज तपाईँहरूलाई सुसमाचारको पुस्तकमा लानेछु। यूहन्ना 8:44 यहाँनिर यूहन्नाले के लेखेका छन् तपाईँ र मैले हेर्न सक्छौँ। शैतान झुटको पिता हो, शैतान झुटको पिता हो भनेर स्पष्ट लेखिएको छ। शैतान झुटको पिता हो, झुटको राजा हो। जब परमेश्वरको अधीनमा रहन सकेन, तपाईँ र हाम्रो अधीनमा कसरी रहन्छ त्यो? परमेश्वरभन्दा पनि म जान्ने भएँ भन्यो, परमेश्वरभन्दा पनि म ठुलो भएँ भन्यो। परमेश्वरले त्यसको चुल्ठोमा पक्रिनु भयो अनि लात्ताले हान्नुभयो, भन्नुभयो जहाँ संसारमा मैले सृष्टि गरेको छु त्यहाँ गएर खा। यहाँ आएर के सिकायो? यहाँ आएर के सिकायो? यहाँ आएर के सिकायो? यहाँ आएर सिकायो के? यहाँ आएर सिकायो खैनी दिँदा शिव मान्दै मान्दैनन्, कहाँ कहाँबाट ल्याऊ? पार्वती हुँदा हुँदै कहाँबाट गोमा ल्याऊ? पार्वतीसँग घुम्न जाँदा जाँदै गाई पनि नभन्ने, साँडे गोरु रिसले राख हुने, कालीले भित्र लाउने कुरा नलगाइकन शिवजीको छेउमा लमकन नपर्ने के सिकायो? के सिकायो? कुनै असल कुरा सिकाएको छैन। त्यसकारणले त्यसलाई झुटको पिता भनिन्छ, जसले सापको रूपमा पापमा हाल्ने अजिङ्गर भएर आदम र हब्बालाई पापमा हाल्ने काम गरेर यो संसारमा झार्ने तपाईँ र मलाई काम गरो। त्यही भएर झुटको पिता भनेर त्यसलाई चिनिन्छ। लुसिफर भनेको त्यसै लुसिफर होइन, 666 भनेको त्यसै 666 होइन, डेन्जर कुराहरू छ त्यहाँनिर। त्यस कारणले मैले तपाईँहरूलाई यसको अर्थ शिक्षा, शैतान झुटको पिता हो। अब यसको अर्थ के हो भन्दाखेरि म तपाईँहरूलाई सरल भाषामा भन्न चाहन्छु, झुटो शिक्षा शैतानबाट आउँछ। होसियारी हुनुहोस्, जोगिनुहोस्। शैतान चलाक छ, रोग ल्याउँछ, विनाश ल्याउँछ, महामारी ल्याउँछ, अनिकाल ल्याउँछ, घरमा झगडा ल्याउँछ, हरेक कुराहरू तहसनहस बनाउँदछ। तर परमेश्वरले लास्टमा पुकार्नुदेखि अरू केही पनि विकल्प छैन। हालेलुया। परमेश्वरको महिमा होस्। यो वचनद्वारा तपाईँहरूले मलाई लाग्छ बुझ्नु भएको छ।
यो वचनबाट मलाई लाग्छ तपाईँहरूले जीवन उद्धार पाउनुभएको छ। आजको जीवनबाट घर परिवार समाजमा हामीले कसैको कुरा काट्ने, कसैलाई नराम्रो भन्ने, कसैलाई सामा जस्तो भएर फ्यालिदिने र नरकमा दारा किट्दै बस्नुभन्दा स्वर्गको ढोकाको राज्यमा जाने। तपाईँलाई एक दुई गाली कसैले दिँदैमा तपाईँ नराम्रो हुनुहुन्न। येशूले स्पष्ट भन्नुभएको छ, यदि तँलाई कसैले भन्यो भने सम्झी तँलाई होइन, त्यसले मलाई भनेको। आमेन। यदि तपाईँले सुसमाचार सुनाउन कहीँ जानुहुँदैछ भने नगर्नुहोस्, सुनाउनुहोस्। लागे लाग भन्यो, नलागे बुढी घरमा छँदैछ भने जस्तै हो। विश्वास गरे गर्छन्, नगरे गर्दैनन्। तर हाम्रो काम हो परमेश्वरको सुसमाचार सुनाउनु र फैलाउनु र उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउनु। आए आउँछन्, नभए तपाईँ र हामी बाँच्ने। माउ चल्छ माउको लागि, बाछा चल्छ बाछाको लागि। मैले खाएर तपाईँहरू अगाउनु न, तपाईँहरूले खाएर म अगाउँदिनँ। आमेन। त्यस कारणले गर्दाखेरि कोही पनि यो संसारमा येशू बाहेक कोही पनि यो संसारमा एकजना पनि बाँच्न सक्दैन येशू बाहेक अन्तको समयमा। अनि येशू, त्यही भएर बाइबलले भन्दछ, तिमीहरूले बनाएका, खोपेर बनाएका एक एक घरमा भएका देउताहरू कता गए, खै बचाउन आए? कस्तो नमिठो कुराहरू छन्, चोट लाग्दो कुराहरू छन् है। तर परमेश्वर सत्यको परमेश्वर हुनुहुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद छ। हामी छोटो प्रार्थना गर्नेछौँ है। हालेलुया। परमेश्वरको गर्नुभन्दा एउटा सन्देश दिन चाहन्छु, याद गर्नुहोस् है, छोटो एउटा। येशूले मत्ती 13 को पुस्तकमा सिकाउनु भएको दुष्टता अथवा कार्यहरूले के भन्छ? एक नम्बरमा संसारमा गहुँ र सामा सँगसँगै बढ्दछ, एक नम्बरमा। दुई नम्बरमा राम्रो र नराम्रो मानिस अहिले सँगसँगै हुन्छन्। दुई नम्बरमा राम्रो या नराम्रो मान्छे दुईजना सँगसँगै हुन्छ। त तपाईँले कसरी छुटाउनुहुन्छ? तपाईँले छुटाउने हो। तेस्रो नम्बरमा तर अन्तिमको दिनमा परमेश्वरले सबैलाई छुट्टा छुट्टै हिसाब लोखाजोखा दिनुहुन्छ। यो कुरा तपाईँले कसरी बुझ्नुहुन्छ तपाईँले जान्नुहोस्। आमेन। अनि त्यसैले हामीले सामा होइन गहुँ जस्तो जीवन जिउनु पर्छ। आमेन। सामा जस्तो होइन, गहुँ जस्तो जिउनु पर्छ, जीवन जिउनु पर्छ। सत्य, प्रेम र पवित्रमा हिँड्नु पर्दछ, अनि मात्रै हामी स्वर्गको भागीदारी हुन पाइन्छ, नभए त नरकको खाल्डो छँदैछ। भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन। अब दुई बाटो बनिएको छ, कुन बाटो जाने? सामा बन्ने, गाउँ बन्ने, स्वर्ग जाने, नर्क जाने, तपाईँहरूको हातमा छ। आमेन। सुन्नेलाई सुनके माला, भन्नेलाई फुलके माला होस्। परमेश्वरले तपाईँहरूको घर परिवारमा धेरै आशिष दिनुहोला। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वरका पुत्र येशू ख्रीष्टमा तपाईँलाई धन्यवाद दिँदछु। आजको वचनद्वारा तपाईँको परिवारलाई, मण्डलीलाई यो असल शिक्षा दिनुभएको छ। म विश्वास गर्दछु कि यो शिक्षाद्वारा यिनीहरूको घर परिवार बलियो हुन सकोस् र सामालाई उखालेर फाल्ने मेरो मण्डली परिवार बन्न सकोस् र गहुँ जस्तो बन्न सकुन् र यिनीहरूको जीवनमा पवित्र आत्माको काम हुन सकोस्। हरेक रोग र बन्धनहरू आजाद भएर जाउन् र आजको वचन तपाईँको हातमा राख्दछु र आजको वचनद्वारा सुन्ने र सुनाउने, बुझ्ने र बुझाउने दुई पक्ष तपाईँ हुनुहुन्छ। येशू प्रभु तपाईँ ख्रीष्टको नाम माग्छु, आमेन। हुन्छ, जय मसीह।